सुनिल एनबी रिसोर्सबाट। आज मैले पार्ट 3 मा एप्लिकेसन अफ एसएचएम लिएर आएको छु, जसमा चाहिँ हामी सिम्पल पेन्डुलममा डिल गर्नेछौँ। आज चाहिँ मैले यसको concept derivation, conceptual question, past year question एनइबीमा आएको र एक दुईवटा क्वेसन सीईमा आएको क्वेसनहरू गराइदिएको छु। हेर्न सक्छौँ क्वेसन के दिएको छ, define simple pendulum, equation for the time period of a simple pendulum, derivation type question. यो चाहिँ के भयो, डेफिनेसन कन्सेप्चुअल टाइप क्वेसन भयो। कन्सेप्चुअल टाइप क्वेसन चाहिँ हामी डेरिभेसन गरिसकेपछि गर्नेछौँ। अब सिम्पल पेन्डुलम भनेको के हो त्यो हेर्छौँ। सिम्पल पेन्डुलम भनेको हामीले देखेका छौँ जुन घडी हुन्छ नि त्यसरी यो चाहिँ ओसिलेट गर्ने, मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा जाने, यसरी यसरी हल्लिनेवाला जुन घडी हुन्छ त्यही भनेको सिम्पल पेन्डुलम हो। अब डेफिनेसन हेरौँ। A heavy point mass suspended to a rigid support with the help of weightless and inextensible string and oscillates about mean position भन्छ, under the effect of gravity only. एउटा हेभी पोइन्ट मास छ, यो पोइन्ट मास होइन जसलाई बब भनिन्छ। यो पोइन्ट के हो, यो के हो पहिले रिजिड सपोर्ट, त्योबाट झुन्ड्याइएको यो के हो, वेटलेस एन्ड इनएक्सटेन्सिबल स्ट्रिङ। अनि यो झुन्ड्याइएको पोइन्टलाई के भनिन्छ, पोइन्ट अफ सस्पेन्सन भनिन्छ। अनि यो पोइन्ट अफ सस्पेन्सन र यो हेभी पोइन्ट अफ मासको सेन्टर अफ ग्राभिटी बिचको डिस्टेन्सलाई के भनिन्छ, effective length of a simple pendulum भनिन्छ। यम भनेको मास अफ अ बब। अब एउटा सिम्पल पेन्डुलमको लागि भनिन्छ भनेपछि एउटा हेभी पोइन्ट मास छ जसलाई चाहिँ रिजिड सपोर्टको हेल्पले के गर्यो, रिजिड सपोर्टको हेल्पले वेटलेस एन्ड इनएक्सटेन्सिबल स्ट्रिङमा झुन्ड्याइएको छ र त्यसले के गर्छ, ओसिलेट गर्छ मिन पोजिसनमा ग्राभिटीको इफेक्टमा मात्र। त्यसलाई के भनिन्छ, सिम्पल पेन्डुलम भनिन्छ। डेरिभेसन हेरौँ, यो के हो के हो भन्ने कुरा मैले भनिसकेँ। टेन्सन लाग्ने भनेको कहाँ हो, पोइन्टतिर हो, झुन्डिएको ठाउँतिर हो, त्यो कुरा थाहा छ। यो त्यसैले यो फोर्स चाहिँ योले क्यान्सल आउट गरेर के फोर्स मात्र बाँकी रहन्छ, बी पोइन्टमा, यो भनेको बी पोइन्ट, बी पोइन्टमा के फोर्स मात्र बाँकी रहन्छ, एमजी साइन थिटा रहन्छ। माइनस साइन राख्छौँ किन भनेपछि नेगेटिभ साइनले के देखाउँछ, net force is acting towards mean position, कहाँतिर लागिरहेछ भन्ने देखाउँछ, टुवार्ड्स मिन पोजिसनतिर लागिरहेछ भन्ने कुरा देखाउँछ होइन। एफ भनेको के हो, माइनस एमजी थिटा लेख्न सक्छौँ, किन भनेपछि साइन थिटा के हुन्छ, यो थिटा भनेको के हो, धेरै सानो हो है, धेरै सानो हो। 4 theta nearly equal to 0, sine theta equal to के हुन्छ, थिटा हुन्छ। अनि थिटा भनेको के हो, arc open length, arc length open radius हो। आर्क भनेको के छ यहाँ, आर्क, यो आर्क भनेको के हो, डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्टलाई हामीले केले जनाउँछौँ, वाइले जनाउँछौँ। रेडियस भनेको के हो, रेडियस भनेको के छ यसको, यहाँ छ कि छैन, length, effective length, Y upon L भयो। थिटाको ठाउँमा के राख्यौँ, why open L राख्यौँ। फोर्स भनेको के हो, यहाँ हो using second law of motion. अनि यमले यमलाई क्यान्सल आउट गर्यो होइन, यमले यमलाई क्यान्सल आउट गर्यो, यमले यमलाई क्यान्सल आउट गर्यो, के बाँकी रह्यो, A equal to minus G upon L Y रह्यो। जी बाई एल ग्राभिटी भनेको कन्सटेन्ट हुन्छ, इफेक्टिभ लेन्थ पनि के हुन्छ, कन्सटेन्ट नै हुन्छ। A is directly proportional to Y। यस्तो आउने बित्तिकै के हो त, motion of simple pendulum is SHM। Acceleration is directly proportional to displacement भन्नु के हो, के को स्टेटमेन्ट हो, के को डेफिनेसन हो, सिम्पल हार्मोनिक मोसनको हो। अनि यो जुन नेगेटिभ साइन छ यसले के देखाउँछ भनेपछि acceleration is always directed towards mean position. Acceleration जहिले पनि कहाँ लागिरहेको हुन्छ, मिन पोजिसनमा लागिरहेको हुन्छ भन्ने कुरा देखिन्छ। अब यसको टाइम पिरियड कसरी निकाल्ने त, time period of a simple pendulum. अनि एउटा एसएचएम को लागि सिम्पल हार्मोनिक मोसन हुनुको लागि A equal to minus omega square Y हुनुपर्छ भन्ने हामीले पढेका छौँ। अनि हामीले इक्वेसन 1 मा के निकाल्यौँ अहिले, A equal to minus G by L times Y निकाल्यौँ। अब यो दुइटै इक्वेसनलाई, दुइटै त एक्सेलेरेसनको आछ, त्योमा पनि A equal to minus G by L times Y हो र यो भनेको A equal to minus omega square Y हो। भनेपछि दुइटैलाई हामीले के गर्न सक्छौँ, इक्वल गर्न सक्छौँ। इक्वल गऱ्यौँ इक्वेसन 1 र इक्वेसन 2लाई, minus omega square Y equal to minus G by L times Y भयो। माइनस माइनसले क्यान्सल गर्यो अनि वाइले वाइले क्यान्सल आउट गर्यो। भनेपछि omega square equal to G upon L र ओमेगा इक्वल टु के आयो, square root of G upon L. Omega भनेको के हो, 2 pi F or 2 pi T। हामीलाई यहाँ चाहिएको के छ, टाइम पिरियड छ, त्यसैले हामीले यो वाला राख्यौँ होइन। T equal 2 pi by T equal to square root of G upon L. यहाँबाट टीको भ्यालु कति आउँछ? 2 pi square root of L upon G आउँछ। यही भनेको के हो? Required equation for the time period of a simple pendulum हो। यो इक्वेसनबाट के देखियो भनेपछि T is directly proportional to effective length होइन, square root of effective length, त्योसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कब? जहिले चाहिँ ग्राभिटी कन्स्टेन्ट हुन्छ। अनि T is inversely proportional to square root of gravity, कहिले? जब इफेक्टिभ लेन्थ कन्स्टेन्ट हुन्छ, यो चाहिँ यो कन्डिसन होल्ड गर्छ होइन। अब कन्सेप्चुअल क्वेसनहरू हेर्छौँ हामी होइन। What happens to the time period of a pendulum clock if it is taken to the top of a Mount Everest? यदि त्यो सिम्पल पेन्डुलमलाई हामीले माउन्ट एभरेस्टको टपमा लगेर राख्यौँ भनेपछि त्यसको टाइम पिरियडमा के असर पर्छ, के हुन्छ भनेर सोधिएको छ। हामीलाई थाहा भएको कुरा हो, जब हाइट बढ्छ तब ग्राभिटी के हुन्छ? घट्छ। In this case G decreases. For simple pendulum के हो यसको equation? 2 pi T equal to 2 pi square root of L upon G. यहाँबाट के रिलेसन आउँछ? T is inversely proportional to square of G. के भनेको छ? माथि जाँदाखेरि के हो? जी घट्ने हो होइन। के हो? जी के हुने हो? जी घटेको छ, जी घटेको छ होइन। जी घट्नु भनेको के हो? टाइम पिरियड के हुनु हो? बढ्नु हो। टाइम पिरियड बढ्नु भनेको के हो? टाइम पिरियड बढ्नु भनेको टाइम चाहिँ लस गरेको हो। अनि यहाँ यो क्वेसन हेर्न सक्छौँ हामीले होइन। यो क्वेसन भनेको एमबिबिएसमा आएको क्वेसन हो, भर्खरै आएको क्वेसन हो, 2026मा सीमा आएको क्वेसन। सिम्पल हार्मोनिक मोसन छ जसमा चाहिँ एम्प्लिट्युड कति छ? R and time period T, time taken by it to travel from R to R by 2। यसमा भनेको जान्नुपर्ने भनेको कहाँबाट चाहिँ कहाँ आएको टाइम पिरियड निकाल्नुपर्ने हो, त्यो जान्नुपर्ने कुरा हो। आरदेखि are by two भनेको छ, यहाँदेखि यहाँ हो कि यहाँदेखि यहाँ हो भन्ने जान्नुपर्ने कुरा हो। अर्को कुरा भनेको इक्वेसन कुन लाउने, y equal to R sine omega t पनि हुन्छ, y equal to R cos omega t पनि हुन्छ, कुन लाउने भन्ने कुरा हो। मिन पोजिसनदेखि एक्सट्रिम पोजिसनसम्मको डिस्टेन्सलाई के भनिन्छ? आर भनिन्छ। त्यो थाहा भएको कुरा, क्वेसनमा आर भनेको छ। र के भनेको छ? आर भनेको यहाँसम्मको डिस्टेन्स हो नि, यहाँदेखि R to R by 2, यहाँबाट बिचसम्म are by टूसम्म आउने टाइम पिरियड कति हुन्छ त्यो निकाल भनिएको छ। T equal to what when the displacement is y equal to r by 2। General equation for displacement in SHM starting from extreme position. Extreme पोजिसनबाट start गर्दाखेरि इक्वेसन के हुन्छ? R y equal to r cos omega t. Simply mean पोजिसनबाट start हुँदाखेरि के हुन्थ्यो? Y equal to r sine omega t हुन्थ्यो। मिन पोजिसन र एक्सट्रिम पोजिसन बिचको फेज कति हुन्छ? फेज कति हुन्छ? पाई बाई टू हुन्छ। कति हुन्छ? फेज कति हुन्छ? पाई बाई टू हुन्छ। पाई बाई टू फेज भएको हुनाले हामीले के गर्यौँ? Y equal to sine pi by 2 minus omega t. Pi by टूले घटाउँदाखेरि के हुन्छ? साइन केमा चेन्ज हुन्छ? कसमा चेन्ज हुन्छ। यसरी आएको हो एक्सट्रिम पोजिसनको लागि इक्वेसन, एक्सट्रिम पोजिसनको लागि इक्वेसन। अब y equal to r cos omega t राख्यौँ। ओमेगा भनेको 2 pi by T हो, यो थाहा छ, यो राखिदिउँ। डिस्प्लेसमेन्ट कति भएको छ? आरदेखि are by टूसम्म भनेको are by two नै भयो। आरआर क्यान्सल आउट भयो होइन, के भयो? आरआर क्यान्सल भयो, आरआर क्यान्सल आउट भयो, वान बाई टू बाँकी रह्यो, अनि cos 2 pi by t upon t भयो। अब हामीलाई के थाहा छ भनेपछि वान बाई टू भनेको कसको फर्ममा के हो? कस पाई बाई थ्री हो, equal to cos 2 pi by t गऱ्यौँ। कस कस क्यान्सल आउट भएर के भयो? Pi by 3 equal to 2 pi t by t. हामीलाई चाहिएको के हो? टी चाहिएको होइन, टाइम पिरियड चाहिएको हो। के चाहिएको हो? टाइम, कति टाइम लगाउँछ भन्ने, आरदेखि are by टूसम्म आउँदाखेरि कति टाइम लगाउँछ ट्राभल गर्नुको लागि भन्ने निकाल्नु हो। भनेपछि 3 into 2 into t कति भयो? 60 इक्वल टु टी भयो होइन। Small t equal to t by 6। जति यो यसको टाइम पिरियड थियो नि सिम्पल पेन्डुलमको, त्यसको t by 6, t by 6 के हो त्यसको टाइम पिरियड। त्यसैले कुन आन्सर भयो यसको? यसको आन्सर कुन भयो? Option D is the correct answer. यो क्वेसन भनेको के हो? एमबिबिएसको इन्ट्रान्समा आएको क्वेसन हो। अब तिमीहरूले हेर्न सक्छौ यो कसरी भएको छ। अब क्वेसन नम्बर 2 मा हेरौँ होइन। What happens to the time period of a pendulum clock at center of earth? यदि हामीले सिम्पल पेन्डुलमलाई अर्थको सेन्टरमा लग्यौँ भनेपछि सेन्टर अफ अर्थमा लग्यो भनेपछि के हुन्छ भन्छ होइन, के हुन्छ भनेको छ। अब एउटा अर्थ छ होइन, अर्थ कस्तो हुन्छ? स्पेरिकल हुन्छ। स्पेरिकल हुन्छ भनेपछि त्यसको बिचमा के हुन्छ? त्यसको ग्राभिटी के हुन्छ? जेरो हुन्छ। जिरो हुन्छ भनेपछि यो क्वेसनमा हाल्दाखेरि T equal to 2 pi square root of L upon G, यहाँबाट रिलेसन के थाहा हुन्छ? जीको ठाउँमा जिरो राख्दाखेरि ग्राभिटीको ठाउँमा के आउँछ? इन्फाइनाइट आउँछ। इन्फाइनाइट आउनु भनेको के हो? त्यहाँ कुनै पनि भाइब्रेसन हुँदैन। अब त्यहाँनिर फोर्स नै भएन नि, कुनै एउटा रिस्टोरिङ फोर्स नै हुँदैन। ग्राभिटी एक्सेलेरेसन भनेको के हो? रिस्टोरिङ फोर्स हो। रिस्टोरिङ फोर्स नै छैन भनेपछि के हुन्छ? सेन्टरमा time period means no vibration, infinite time period हुन्छ। इन्फाइनाइट टाइम पिरियड हुनु भनेको के हो? भाइब्रेसन नै हुँदैन भने, एसएचएम नै हुँदैन, सिम्पल हार्मोनिक मोसन नै हुँदैन सेन्टरमा भनेको हो। अब क्वेसन नम्बर 3 मा हेरौँ, what happens to the pendulum clock if it is in artificial satellite. Artificial सेटेलाइटमा लगेपछि के होला भनेको छ। आर्टिफिसियल सेटेलाइटमा पनि त्यही कुरा होइन, त्यहाँ पनि फ्री फल हुन्छ। के हुन्छ त्यहाँ? त्यहाँ हुन्छ हाम्रो फ्री फल। फ्री फल भयो, फ्री फल हुनुको मतलब के हो? त्यहाँ effective value of acceleration due to gravity कति हुन्छ? जेरो हुन्छ भन्नु हो। Acceleration is zero. त्यसैले टी चाहिँ रिलेसन हामीलाई यो थाहा छ, T is inversely proportional to square root of G. G zero हुने बित्तिकै के भयो? टाइम पिरियड के भयो? इन्फाइनाइट भयो। इन्फाइनाइट हुनु भनेको के हो? त्यो चाहिँ एसएचएममा त्यसले अटेन नै गर्दैन। Pendulum clock does not work in the artificial satellite, काम नै गर्दैन आर्टिफिसियल सेटेलाइटमा भनेको छ। The bob of a vibrating simple pendulum is made of ice. यदि जुन सिम्पल पेन्डुलमको त्यो बब हुन्छ नि होइन, त्यो बब हुन्छ गोलवाला त्यो बल, त्यो चाहिँ हामीले आइसको बनाउँछौँ भनेपछि के चेन्ज आउँछ त्यसको टाइम पिरियडमा भनेर सोधेको छ। यदि त्यो मेल्ट हुन स्टार्ट भयो भनेपछि, यदि त्यो if ice does not melt or melts uniformly, यदि त्यो युनिफर्मली मेल्ट भयो भने चाहिँ कुनै पनि त्यसको इफेक्टिभ लेन्थमा चेन्ज नै आउँदैन। इफेक्टिभ लेन्थमा चेन्ज नै आउँदैन भनेपछि त्यहाँ टाइम पिरियडमा पनि कुनै चेन्ज आउँदैन। तर if ice melts such that effective length of pendulum increases, यदि चाहिँ यसरी मेल्ट भयो कि त्यसको इफेक्टिभ लेन्थ बढ्छ भनेपछि टाइम पिरियड पनि के हुन्छ? बढ्छ। यदि त्यसको यसरी मेल्ट भयो कि त्यसको टाइम पिरियड घट्यो भनेपछि त्यसको टाइम पिरियड पनि के भयो? घट्यो। इफेक्टिभ लेन्थ घट्यो, टाइम पिरियड पनि घट्यो। इफेक्टिभ लेन्थ बढ्नु, टाइम पिरियड पनि के हुन्छ? बढ्छ होइन। क्वेसन नम्बर अब यो 5 मा हेरौँ। If the यस्तो क्वेसन, यो 5 नम्बरको क्वेसन भनेको आइयुमा पनि आउन सक्छ, सीमा पनि आउन सक्छ, एनबीमा पनि आउन सक्छ होइन। के भनेको छ? If the length of a simple pendulum is increased by 4 times its original length, will its time period change? हुन्छ र टाइम चेन्ज? यदि हुन्छ भनेपछि कतिले हुन्छ भनेर सोधेको छ। लेन्थसँग के रिलेसन हो? टी is directly proportional होइन, हेर्छौँ हामी टाइमसँग के रिलेसन हो? T is directly proportional to के हो? स्क्वायर रुट अफ यल हो। यहाँ कति लेन्थले कतिले बढाएको छ? 4 टाइम्सले बढाएको छ होइन, 4 टाइम्सले बढाएको छ। 4 टाइम्सले बढाएको छ भनेपछि 4 टाइम यल डेस बराबर होइन, यल डेस यल। अब के भयो? यहाँबाट कति आउँछ? 2 आउँछ कि आउँदैन? बाहिर 2 आउँछ। 2 टाइम्सले के हुन्छ? इन्क्रिज हुन्छ। यही कुरा हो यसमा। अब क्वेसन नम्बर 6 मा हेर्छौँ हामी। क्वेसन नम्बर कतिमा हेर्छौँ हामी? 6 मा हेर्छौँ। के भनेको छ? If a simple pendulum of is taken to a moon, मुनमा लगेपछि के हुन्छ भन्छ। हामीलाई थाहा भएको कुरा हो होइन। यहाँ हेर, टिएम भनेको time period of a moon अनि जिएम भनेको gravity of moon in comparison to what? Earth. यो रिलेसन चाहिँ हामीलाई थाहा छ, बार बार भनिराख्नु पर्दैन। T is inversely proportional to square root of G भन्ने। अब ग्राभिटी, मुनको ग्राभिटी जी छ भनेपछि अर्थको कति हुन्छ? 6 टाइमले बढी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? जी छ भनेपछि त्यसको ठ्याक्कै 6 टाइम हुन्छ कि हुँदैन? जी हुन्छ। भनेपछि जीले जीलाई के गर्यो? क्यान्सल आउट गर्यो। इक्वल टु के आयो? √6 आयो। टिएम बराबर के आउँछ? √6 टाइम्स टी आउँछ। Time period of simple pendulum increases on moon and pendulum clock loses time. अब के हुन्छ भनेपछि मुनमा लग्दाखेरि ग्राभिटी कम हुने हो। ग्राभिटी कम हुनुको मतलब के हो? रिलेसन चाहिँ के छ? इन्भर्स रिलेसन छ। इन्भर्स रिलेसन छ भनेपछि ग्राभिटी कम भयो कि टाइम पिरियड बढी नै हाल्छ। टाइम पिरियड बढ्नु भनेको के हो? क्लकले टाइम लुज गर्नु हो। जस्तै कुनै काम हामी 2 दिनमा गर्न सक्छौँ भनेपछि त्यो काम 3 दिनमा भयो भनेपछि हाम्रो टाइम लस भयो कि भएन? त्यही कुरा हो यसमा पनि। अब क्वेसन नम्बर हामी हेर्छौँ 7मा। मानौ एउटा अर्थ छ होइन, अर्थ छ, त्यसको डायमिटर डी छ। डायमिटर के छ? डी छ। पुरै distance from the center of earth, यो पुरै के हो? डायमिटर होइन। यो बललाई यो के गर्यो? डग गरियो भनेको छ। यसमा चाहिँ खाली पुरै बनाइदियो। Suppose a hole is dug along the diameter of earth from one end to the other end. यो इन्डबाट यहाँ इन्डसम्म के गर्यो? डग गरेर एउटा होल क्रिएट गरिदियो। A ball is dropped into the hole. यो होलमा यो बललाई ड्रप गरेपछि के हुन्छ मोसन अफ the बलमा भनेको छ। Acceleration due to gravity at any point below the surface of earth is given by, केले गिभन गर्छ? G dash equal to G times 1 minus h upon RE, जहाँ जी भनेको एक्सिलेसन टु ग्राभिटी भइहाल्यो, एच भनेको हाइट, are भनेको radius of the earth. G dash equal to के हुन्छ? अब यो एलसिएम लाग्दाखेरि RE G times RE minus h upon RE. RE minus h भनेको के हो? एच हो, के हो? डी हो, जो चाहिँ के हो? Distance from the center of earth हो। र जी बाई आरई भनेको के हो? कन्सटेन्ट हुन्छ। ग्राभिटी र रेडियस अफ अर्थ के हुन्छ? कन्सटेन्ट हुन्छ। Therefore G dash is in directly proportional to D. किन भनेपछि आरई माइनस एचको ठाउँमा यहाँ राखिदियो होइन डी। डी भनेपछि यहाँनिर रिलेसन के आउँछ त्यतिखेर? यहाँनिर रिलेसन के आउँछ? G dash is directly proportional to D होइन। जी र आरईको अब के हुन्छन्? कन्सटेन्ट हुन्छन् होइन। यो कन्सटेन्ट हुँदाखेरि के हुन्छ? डाइरेक्ट रिलेसन आउँछ। यो भनेको डिस्प्लेसमेन्ट जस्तै भइहाल्यो, डिस्प्लेसमेन्ट नै हो। जी ड्यास भनेको एक्सिलेसन भइहाल्यो। अब acceleration is directly proportional to displacement भनेको के को स्टेटमेन्ट हो त? सिम्पल हार्मोनिक मोसनको हो। त्यसैले यो मोसन कस्तो सो गर्छ? Motion of ball is simple harmonic. एउटा अब क्वेसन नम्बर 8 हेरौँ। A girl is swinging in a swing in the sitting position. How is the period of a swing affect if she stands up? एउटा गर्ल छ होइन, त्यो एउटा स्विङमा स्विङ भइरहेछ, त्यसमा चाहिँ यदि त्यो बसेकी केटी उभि भनेपछि के हुन्छ भनेको छ। टाइम पिरियडको फर्मुला यो हो, यो रिलेसन हो भन्ने हामीलाई थाहा छ। T is directly proportional to square root of a length. यदि त्यो बसेको केटी माथि स्ट्यान्ड अप हुन्छ भनेपछि के हुन्छ? Goes to standing position, effective length decreases. Effective length decrease हुन्छ कि हुँदैन? जसरी कुनै पनि ओब्जेक्ट होइन, कुनै पनि हेरौँ यहाँ एउटा यहाँबाट सस्पेन्ड गरेको छ होइन, यहाँनिर छ त्यो, यहाँनिरबाट उभियो भनेपछि त्यो कहाँ पुग्छ? यहाँ पुग्छ। फेरि के हुन्छ? इफेक्टिभ लेन्थ के हुन्छ? घटिदिन्छ होइन। इफेक्टिभ लेन्थ के हुन्छ? घटिदिन्छ। इफेक्टिभ लेन्थ घट्नु भनेको के हो त? इफेक्टिभ लेन्थ घट्नु भनेको के हो? टाइम पिरियड पनि घट्नु हो। टाइम पिरियड के हुन्छ? घटिदिन्छ र टाइम गेन गर्छ उसले। यो मतलब के हो? यदि मान्छे माथि उभियो भनेपछि त्यो फास्ट फास्ट स्विङ हुन्छ भन्ने कुरा हो। मान्छे उभियो भनेपछि फास्ट स्विङ हुन्छ होइन। टाइम पिरियड घट्नु भनेको छिटो छिटो त्यो चाहिँ स्विङ के हुन्छ? फास्ट फास्ट स्विङ हुन्छ भन्ने कुरा हो। अब क्वेसन नम्बर 9 हेर्ने। When will the motion of a simple pendulum be simple harmonic motion? Simple harmonic motion कब भन्ने? सिम्पल पेन्डुलमको मोसनलाई सिम्पल हार्मोनिक त्यसै भन्न पाइँदैन। कहिले भन्न पाइन्छ? जब चाहिँ यो स्विङ गरेर हुन्छ नि, यो स्विङ गर्ने यो एङ्गल कति हुनुपर्छ? यो एङ्गल कति हुनुपर्छ? लेस देन 4 डिग्री, 4 भन्दा सानै नै हुनुपर्छ। अनि एक्सलेसन के हुनुपर्छ? डाइरेक्टली मिन पोजिसनतिर लागिरहेको हुनुपर्छ र एक्सलेसनको रिलेसन र डिस्प्लेसमेन्टसँग के हुनुपर्छ? डाइरेक्टली प्रोपोर्सनल हुनुपर्छ। तब मात्र under this condition simple pendulum show simple harmonic motion. यो एङ्गल सानो हुनु पर्यो। सबभन्दा मेन कुरा के हो? एङ्गल सानो हुनु पर्यो, 4 डिग्रीभन्दा माथि हुनु भएन। वाइट। अनि यहाँ मैले लेखेको छु second pendulum t equal to 2 second. Second pendulum कसलाई भनिन्छ त्यो कुरा? सेकेन्ड पेन्डुलम भनेको जसको टाइम पिरियड के हुन्छ? 2s हुन्छ। मेन पोजिसनबाट एउटा ओसिलेसन पुरा गर्नुको लागि होइन, एउटा टाइम पिरियड। जसरी यो मेन पोजिसनमा छ, योबाट एक्सट्रिम गयो, फेरि यहाँ आयो, 1 सेकेन्ड टाइम लाउँछ। यहाँबाट फेरि यतातिर गयो एक्सट्रिम पोजिसन, फेरि आफ्नो मेन पोजिसनमा जब पुग्छ तब कति टाइम लाउँछ यसले? 2 सेकेन्ड टाइम लाउँछ। यसलाई नै के भनिन्छ? सेकेन्ड पेन्डुलम भनिन्छ। यो क्वेसन चाहिँ एनइबीमा रिपिट भइरहेको हुन्छ, डेफिनेसन सेकेन्ड पेन्डुलमको, जसको चाहिँ टाइम पिरियड 2 सेकेन्ड छ।
भन्ने कुरा। अनि यसको टाइम पिरियड पनि निकाल्न सोधिरहेको हुन्छ हैन, त्यो चाहिँ 2 सेकेन्ड आउँछ भनेर हामी निकाल्न सक्छौँ। अब 10 नम्बरको क्वेसन हेरौँ हामीले। Why does a motion of simple pendulum eventually stop? लास्टमा चाहिँ किन स्टप हुन्छ सिम्पल पेन्डुलमको बिस्तारै भन्छ। Motion of simple pendulum in medium is damped motion. Damping force is resistance. Damping motion होइन, ड्याम्पिङ फोर्स केही हुन्छ त्यहाँ, रेसिस्टेन्स हुन्छ, केही कुरा हुन्छ। Damping force is resistance force which opposes the motion of simple pendulum. Amplitude gradually diminishes and pendulum eventually stops. केही ड्याम्पिङ फोर्सको कारणले के हुन्छ, त्यसको मोसनलाई, सिम्पल पेन्डुलमको मोसनलाई ओपोज गरेर हुन्छ। यसरी के हुन्छ, त्यो सिम्पल पेन्डुलम जसरी एक्सट्रिम पोजिसनमा यहाँ पुगिरहेको थियो भनेपछि यहाँसम्म पुग्न थाल्छ, यहाँसम्म, यहाँसम्म, र बिस्तारै इभेन्चुअली अर्थात् फाइनली के हुन्छ, पेन्डुलम स्टप हुन्छ। सिम्पल पेन्डुलम के हुन्छ, स्टप हुन्छ, मोसन चाहिँ के हुन्छ, बन्द हुन्छ भनेर थाहा पाउन सक्छौँ हामीले। के को कारणले हुन्छ, ड्याम्पिङ फोर्स भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो, याद राख्नु पर्यो। अब चाहिँ thank you. अब हामी यसपछि चाहिँ मास स्प्रिङ सिस्टम चाहिँ ल्याउनेछौँ। के मास स्प्रिङ सिस्टम ल्याउनेछौँ। केही कुरा छ भनेपछि तिमीहरू कमेन्ट गर्न सक्छौ, कुन टपिकमा तिमीहरूलाई भिडियो चाहियो भनेर कमेन्ट गर्नु, हामी त्यही रिलेटेड भिडियो बनाउनेछौँ। Thank you.